आज हामी प्रवासी भुजेल समाज युएईको छैटौँ वार्षिकोत्सव मनाउने क्रममा रहेका छौँ। यसै सिलसिलामा आजको कार्यक्रम हाम्रो के कस्तो रह्यो, आफ्नो विचार धारणा राखिदिनको लागि प्रवासी भुजेल समाज युएईका हाम्रा सदस्य निलकुमार भुजेलज्यूलाई म आफ्नो छोटो धारणा राखिदिनको लागि म अनुरोध गर्दछु। आजको कार्यक्रमको बारेमा के कस्तो तपाईँको प्रतिक्रिया छ, छोटो राखिदिनु।
प्रवासी भुजेल समाज सेवा समिति युएईको छैटौँ अधिवेशन सफल र भव्यताको साथ सम्पन्न भएको छ। प्राय सबै भुजेल दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भएर कार्यक्रमलाई सफल र भव्य बनाइदिनु भएको छ। यसमा म सबैभन्दा धेरै खुसी छु। अरू त त्यही हो।
धन्यवाद। साथीहरू, अहिले हामीसँग प्रवासी भुजेल समाज युएईका सदस्य तथा हाम्रा लोकगायक युवराज भुजेलज्यू हामीसँग अहिले हुनुहुन्छ। आजको कार्यक्रम युवराजजी, आजको हाम्रो यस कार्यक्रमको बारेमा यहाँको अनुभव कस्तो रह्यो, थोरै सेयर गरिदिनलाई म अनुरोध गर्दछु।
हजुर नमस्कार, म युवराज भुजेल, लोकदोहोरी गायक। आजको विशेष भुजेल समाजको वार्षिक उत्सव, छैटौँ वार्षिक उत्सवमा अबुधाबीमा भएको वार्षिक उत्सव धेरै नै रमाइलो र भव्य र सफलता साथ भइरहेको छ र मलाई पनि अति खुसी लागिरहेको छ। र मलाई खासै बोल्न त आउँदैन, प्रयास पनि।
अब आउने दिनमा हामीले केही सुधार गर्नुपर्ने कुनै पाटोहरू देख्नु भएको छ कि आजको भन्दा आउने दिनहरूमा अझ हामीले सशक्त रूपले जानका लागि केही सुझावहरू केही छन् कि?
अवश्य पनि यो अब हाम्रो सांस्कृतिक कार्यक्रमहरू अगाडि बढाउँदै जाऊँ, यसै गरी सम्पूर्ण भुजेल बन्धुहरू एकजुट भएर अगाडि बढाउँ भन्ने मेरो धारणा विचार हो।
धन्यवाद युवराजजी आफ्नो राय सुझावको लागि।
बोलाउनु भयो, धन्यवाद।
मसँग अहिले मगर समाज युएईको उपाध्यक्ष चन्दाजी हुनुहुन्छ र उहाँलाई आजको चन्दाजी आजको कार्यक्रमको विषयमा तपाईँको एउटा सानो राय सुझाव र आगामी दिनमा हामीले गर्नुपर्ने भुजेल समाजले गर्नुपर्ने केही सुझावहरू राखिदिनलाई म अनुरोध गर्दछु।